नमस्कार यहाँहरू सबैलाई, म निर्मला प्रसाई सापकोटाको। आज म यहाँहरू समक्ष एउटा छोटो उपन्यास नोभेला लिएर आएको छु र यो नोभेलाको नाम हो the metamorphosis. यसलाई लेखेका छन् जर्मन राइटर फ्रेन्च काफ्काले र यसको प्रकाशन सन् 1915मा भएको हो। यो चाहिँ अत्यन्तै प्रसिद्ध उपन्यास हो, नोभेला हो। यसलाई त्यो समय अथवा आजभन्दा 106 वर्ष अगाडि मात्र पपुलर नभएर आज पनि समाजमा यसको महत्त्व उत्तिकै छ। यसलाई पाठकहरूले उत्तिकै रुचाएका छन्। यो चाहिँ एउटा सेल्सम्यानको जीवनमा आधारित दुखान्त कथा हो। एउटा मान्छे कसरी किरामा परिवर्तन हुन्छ र त्यो परिवर्तन भएपछि उसको जीवन कस्तो हुन्छ भन्ने कुरा स्वयं त्यही मान्छे परिवर्तन बनेर र भएको किराको पर्सपेक्टिभबाट लेखिएको छ र कस्तो छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न गइरहेको छु। त्योभन्दा अगाडि यसका मुख्य क्यारेक्टरहरूको बारेमा भन्छु। यसको मुख्य क्यारेक्टर चाहिँ ग्रेगर साम्सा हो, जो चाहिँ एउटा सेल्सम्यान हुन्छ र ऊ चाहिँ आफ्नो व्यस्त जीवन चल्दा चल्दै एक्कासी एक दिन किराको रूपमा रूपान्तरण हुन्छ। अर्को छ ग्रेटा साम्सा, जो चाहिँ ग्रेगर साम्साको बहिनी हो। मिस्टर साम्सा ग्रेगर साम्साको बुवा अनि मिसेस साम्सा ग्रेगर साम्साको आमा हुन् भने द चा वुमन चाहिँ उसको घरमा काम गर्न आउने महिला हो। यी मुख्य क्यारेक्टर रहेको छोटो उपन्यास को सुरुवात नै कसरी हुन्छ भने ग्रेगर साम्सा जो चाहिँ अति व्यस्त, उसलाई खाने बस्ने कुनै टाइम छैन, जहाँ पुग्यो त्यहीँ खाने, जे भेट्यो त्यही खाने गर्दा गर्दै त्यस्तै व्यस्त जीवन जिएर एक दिन घरमा आउँछ। बेलुका आरामले सुतेको मान्छे बिहान उठ्दा उसलाई एकदमै असजिलो हुन्छ। सपना देखेको हुन्छ उसले, सपना चाहिँ एकदम नराम्रो सपना देखेको हुन्छ, तर बिहान उठ्दा आफू चल्न नसक्ने, चाहेतिर फर्किन नसक्ने भएपछि उसले कतै म सपनामै त छुइनँ भनेर आफू कोसिस गर्दा गर्दै पनि फर्कन सक्दैन। अफिस जाने समय उम्कन्छ अनि ऊ उठेर अफिस नगएको थाहा पाएपछि उसका बुवा आमा उसलाई बोलाउन आउँछन्। त्यति गर्दा पनि ऊ उठ्न सक्दैन। बोल्ने आवाज त आउँछ भित्रबाट, उनीहरूले सोध्छन् उठ्दै होला भनेर, तर धेरै बेरसम्म नउठेपछि, अफिसमा पनि समयमा नपुगेपछि अफिसबाट उसको हाकिम नै उसको घरमा आउँछ र उसले भन्छ, सहित लागेर ऊ सहित लागेर सबैजनाले कराउँछन्, उठ्न सक्दैन। ढोका नखुलेपछि सबैले आफूले नै ढोका खोल्छन्। उनीहरूले ढोका खोलेपछि त्यो उसको खाटमा त ग्रेगर साम्सा हुँदैन, त्यो ठाउँमा एउटा किरा हुन्छ र त्यो किराबाटै ग्रेगरको आवाज आइरहेको हुन्छ। अचम्म हुन्छ। त्यसपछि उसको रूप सधैँभरि त्यही रूप रहन्छ, त्यही किराको रूप रहन्छ। सुरुमा उसलाई मान्छेबाट किरामा परिवर्तन भएर जिउनको लागि असाध्यै गाह्रो हुन्छ। दिनदिनै उसले कोसिस गर्दै जान्छ, प्र्याक्टिस गर्दै जान्छ, बिस्तारै युज टु हुँदै जान्छ। अनि ऊ आफ्नो परिवारको मुख्य आय स्रोत कमाउने मान्छे हुन्छ। उसको बुवा आमा बुढाबुढी भइसकेका हुन्छन्। 5 वर्ष अगाडि बुवा रिटायर भएको हुन्छ भने आमा दमको रोगी बिरामी हुन्छन्, बहिनी 17 वर्षको उमेरकी हुन्छ। ती सबै ऊ माथि नै आश्रित हुन्छन्। ऊ नै बिरामी भएर थला परिसकेपछि अब बाँच्नको लागि नै भए पनि उनीहरूले काममा फर्किनुपर्ने हुन्छ। ऊ किरा भए पनि उसले त्यो सबै दृश्य देख्छ, उसले सबै कुरा सुन्छ, बुझ्छ, कसरी बुवा त्यो एकदमै बुढो भइसकेर पनि रिटायर भएर ओभर वेट भएको मान्छेले कति दुःख गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ। आजमा रोगी भएकी आमाले घरको काममा मात्र नभएर बाहिर पैसा कमाउन जाँदाखेरि उसले कति दुःख गर्नुपर्छ, बहिनीले, सानो उमेरकी बहिनीले पैसा कमाउन कति स्ट्रगल गर्नुपर्छ। त्यति गर्दा पनि उसको जति आय स्रोत कमाउन नसकी परिवार चल्न गाह्रो भएपछि उनीहरूको छोरी बस्ने अथवा ग्रेटा साम्सा बस्ने कोठा पनि भाडामा दिनुपर्ने हुन्छ। ग्रेटा साम्साले बैठक कोठामा नै आफू बसेर जीविका चलाउँछे, तर त्यो कोठामा उसको कोठामा बस्न आउने मान्छेलाई चाहिँ खाने र बस्नेको व्यवस्था गरिएको हुन्छ। उनीहरूलाई खानको लागि त्यही सिटिङ रुममै खाना खुवाउने व्यवस्था गरिन्छ। त्यो उनीहरूलाई खाना खुवाउन ल्याएको खाना तात तातो बाफ आइराखेको मिठो मिठो खाना उताबाट ग्रेगर साम्साले देख्छ अनि उसलाई लाग्छ हो उनीहरूको लागि त्यस्तो खाना आयो। जब ग्रेगर साम्सा थला पर्छ अथवा उस किराको रूपमा रूपान्तरण हुन्छ, उसको हेरविचार हुन छोड्छ, उसको हेरविचार गर्ने फुर्सद हुँदैन, उसलाई समय दिने समय हुँदैन उसका बाबुआमासँग। उसकी बहिनीले उसलाई समय दिएकी हुन्छ, बेला बेलामा खाना लगिदिने काम गर्छे। अनि उसलाई यस्तो एक्लो महसुस हुन्छ, जति बेला पनि एक्लो महसुस हुन्छ। आमा यसरी काम गरेर आफ्नो कोठामा आउन नभए पनि कमसेकम हप्तामा एक दिन त आइदिए हुन्थ्यो भन्ने उसको आशा हुन्छ। कहिलेकाहीँ त्यही समय पनि आउन भ्याउँदैन। अनि उसलाई एक्लो फिलिङ हुँदाहुँदै कहिलेकाहीँ उसकी बहिनीले चाहिँ भायोलिन बजाउँछे। त्यो भायोलिनको आवाज सुन्न ऊ घस्रँदै घस्रँदै त्यो भित्ता क्रस गरेर आउँछ। अनि यसै क्रममा एक दिन ऊ भित्ता क्रस गरेर सिटिङ रुममा आएको हुन्छ। उसका घरमा बस्ने गरेका ती भाडामा बसेका तीनजना मान्छे पनि सिटिङ रुममै खान आएका हुन्छन्। त्यतिन्जेलसम्म उनीहरूलाई जानकारी गराएको हुँदैन कि उनीहरूको ग्रेगर साम्सा जस्तो एउटा छोरा किराको रूपमा रूपान्तरण भएको छ, ऊ चाहिँ यो कोठामा बस्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। जब उनीहरूले त्यहाँ देख्छन्, उनीहरूले झगडा गर्न सुरु गर्छन्। उनीहरूलाई यो जानकारी नगराएको र उनीहरूले अहिलेसम्म बसेको पैसा पनि नतिर्ने, उनीहरूलाई यो कुरा जानकारी नगराए बापत उनीहरूले कानुनी प्रक्रिया अघि बढाउने भन्छन्। त्यही भएर उनीहरूले पैसा नतिरी फर्कन्छन्, उनीहरू जान्छन्। अब समस्या अर्को थपिन्छ। अनि त्यो बेलामा उसको स्याहार सुसार गर्ने गरेकी बहिनी पनि एकदमै रिसाएर अब यसरी कहिलेसम्म बाँच्ने, कहिलेसम्म यस्तो स्ट्रगल गर्ने, यो ग्रेगर साम्सा भने पनि उसको रूप छैन, यो एउटा किरा हो, यसलाई मैले कसरी दाइ भन्ने, अब यो किराबाट हामी मुक्त हुनुपर्छ भनेर उसले प्रस्ताव राख्छ। उसको प्रस्तावलाई उसको बुवाले त स्वीकार गर्छन्। अनि उनीहरूले त्यही कुरा गरेको उता ग्रेगर साम्साले सुनिराखेको हुन्छ। त्यो कुराले उसलाई नराम्रो चोट लाग्छ। उसलाई मनमनमा उनीहरूको दुःख पीडा सबै देखेर लागिराखेको हुन्छ। मैले सहयोग गर्न नपाएकोमा यस्तो दुःख भइराखेको छ, यस्तो स्ट्रगल गर्दा पनि जिउन सकेको छैन, चाहिने जति पैसा कमाउन सकेको छैन, मलाई नै सन्चो भइदिए त म फेरि त्यही काम सुरु गर्थेँ, त्यसरी नै सजिलै परिवार धानिन्थ्यो भनेर उसले नराम्रो अनुभूति गर्दा गर्दै पनि जब उसकी बहिनीले ऊबाट मुक्त हुने कुरा भन्छे, त्यो चोट खप्न नसकेर ऊ भित्र घस्रँदै घस्रँदै फर्किन्छ। अनि ऊ फर्किसकेपछि उसलाई यति नराम्रो लाग्छ कि आफू नै चाहेको भए म पनि कहाँ बाँच्न चाहेको थिएँ र म पनि मर्थेँ नि भनेर अझ धेरै पीडा महसुस गर्दा उसले रातभरि पनि त्यही कुराले त्यही पीडाले सुत्न सक्दैन। नसुत्दा नसुत्दै त्यो खाना राम्रो, बस्ने सुविधा राम्रो नपाएर कमजोर भइसकेको ग्रेगर साम्सा बिहानको 3 बज्दा ऊ आफै मर्छ। त्यो किराको रूपमा रहेको उसको शरीर मरिसक्छ, जुन उसका परिवारले थाहा पाउँदैनन्, किनभने यो राति नै हुन्छ। द चार वुमन जो चाहिँ उसको स्याहार सुसारमा खटिएकी हुन्छ पछि गएर, किनभने यता ग्रेटा साम्सा काम गर्न पनि गइसकेपछि र उसलाई धेरै गाह्रो भएपछि उसले उसलाई हेरविचार गर्न छोडेकी हुन्छ। अनि भोलिपल्ट पनि त्यो महिला घरमा आउँछे ग्रेगरको स्याहार सुसार गर्न। उसको कोठामा बस्दा ऊ अलिकति छैन, मरिसक्यो कि जस्तो उसलाई शङ्का भएपछि उसले त्यसलाई छुन्छे, केही कुराले यताउता चलाउँदा ऊ मरिसकेको हुन्छ। त्यो खबर उसले परिवारलाई दिन्छे। परिवारले त्यो खबर पाए पनि कुनै त्यस्तो दुःखद प्रतिक्रिया व्यक्त गर्दैनन्। उनीहरू अब यो मर्यो भनेर ढुक्क नै जस्तो हुन्छन्, किनभने उनीहरूलाई त्योबाट मुक्त हुनुपर्ने थियो। मरिसकेपछि पनि उसको दाह संस्कार त्यही महिलाले गर्छे, त्यही चाह मनले गर्छे अनि उनीहरूले आफू त्योबाट मुक्त भएर अब स्वतन्त्र भएको अनुभूति गर्छन्। त्यो ठुलो फ्ल्याटमा बस्दाखेरि पैसा तिर्न गाह्रो भएकोले उनीहरू आफू सानो फ्ल्याटमा सर्ने। अनि अब ग्रेगरको काम जुन थियो त्यो काम चाहिँ यता ग्रेटाले गर्न सुरु गरेको हुन्छ। ग्रेटा पनि एउटी सानी केटीबाट अब एउटा सेल्स गर्लमा परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ। अब उसका बाबुआमा उसकै पछि लाग्छन्। यसले कसरी बताएको छ भने समाजमा जोसँग शक्ति हुन्छ, जोसँग पैसा हुन्छ, मान्छे त्यसकै पछि लाग्छ। जुन दिनसम्म ग्रेगर साम्सासँग शक्ति थियो, स्वास्थ्य थियो, पैसा थियो, उसका पछि बाबुआमा बहिनी थिए। जब ऊ त्यो सबै हराएर अस्वस्थ भयो, त्यसपछि उसलाई छोडे, उसको अस्तित्व हरायो समाजमा। अनि उसका बाबुआमा उसकी बहिनीपट्टि सरे, जोसँग अहिले शक्ति छ, स्वास्थ्य छ, ऊ हेर्दा पनि राम्री देखिएकी छ र उसले पैसा कमाउन थालेकी छ। यसरी यो द मेटामोर्फोसिसले चाहिँ एउटा समयको, एउटा समाजको र एउटा भूगोलको मात्र बयान गरेको छैन, कथा बताएको छैन। यसले संसारका जुनसुकै ठाउँको, जुनसुकै समाजको, जुनसुकै परिवारको कथा बोकेको छ। त्यसले गर्दा यो सबै समयमा उत्तिकै लोकप्रिय भएको छ। पाठकहरूले उसलाई यत्तिकै रूपमा रुचाएका छन्। यति भन्दै आज यहाँहरूबाट म बिदा हुन चाहन्छु। यहाँहरूलाई आज मैले भनेको विषय अथवा यो नोभेलाको बारेमा मैले बताएका कुरा मन पर्यो भने यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। यहाँहरू समक्ष अर्को भिडियो लिएर अर्को समयमा उपस्थित हुनेछु। आज बिदा हुन्छु। नमस्कार, बाई।